खाँदबारी किमाथाङका अन्तर्गत च्याम्ताङ गोङ्गोपा करिब 10.81 किलोमिटर सडक नेपाली सेनाले आज उत्तर दक्षिण कोशी सडक आयोजनालाई हस्तान्तरण गरेको छ। यो सडक नेपाली सेनाले 5 वर्षमा सम्पन्न गरेको हो। सडक मर्मतदेखि लिएर यसको स्तर उन्नतिको जिम्मेवारी भने उत्तर दक्षिण कोशी सडक योजनाले लिनेछ। 62 करोड 37 लाखमा नेपाली सेनाको विकास निर्माण निर्देशनालय अन्तर्गत निर्माण सम्पन्न गरिएको यो सडक अब स्थानीय नागरिकको दैनिकीसँग प्रत्यक्ष जोडिएको महत्त्वपूर्ण पूर्वाधारका रूपमा स्थापित भएको छ। कठिन भूगोल, विकट वातावरण र प्राविधिक चुनौतीबीच सेनाले जिम्मेवारी सफलतापूर्वक पूरा गरेको आयोजनाले जनाएको छ।
यो चाहिँ 2077 साल फागुन 14 गतेबाट चाहिँ सुरु भएर 2022 साल चैत 30 गते चाहिँ सम्पन्न भएको छ। यो जम्मा चाहिँ सुरुमा चाहिँ मन्त्री परिषदको निर्णयअनुसार यो 14 किलोमिटर चाहिँ सडक नेपाली सेनाले निर्माण गर्ने चाहिँ जिम्मेवारी प्राप्त भएको थियो। अहिले चाहिँ लाइन एलाइनमेन्ट परिवर्तन गरेर चाहिँ हामीले कार्य सम्पादन पश्चात चाहिँ 10.81 किलोमिटर चाहिँ कायम हुन आएको छ। चौडाइ चाहिँ 9 मिटर चाहिँ रहेको छ।
2076 भदौ 22 गते मन्त्री परिषदको निर्णयपछि संखुवासभाको भोटखोला गाउँपालिका 2 च्याम्ताङदेखि वडा नम्बर 1 गोङ्गोपासम्म सडक निर्माणको जिम्मेवारी नेपाली सेनालाई दिइएको थियो।
यातायात सुचारू हुने अवस्थामा उहाँहरूले ह्यान्डओभर गर्नुभएको छ हामीलाई। 147 किलोमिटर प्लस 200मा एउटा सानो पहरो बाँकी छ। त्यो चाहिँ हामी अब 8-10 दिनमा त्यसलाई ब्रेक थ्रु गऱ्यो भने अब किमाथाङ्कासम्म चाहिँ यातायात सञ्चालन हुन्छ।
प्रारम्भिक रूपमा 14 किलोमिटर सडक निर्माण गर्ने लक्ष्य राखिए पनि निर्माणका क्रममा एलाइनमेन्ट परिवर्तन भएपछि अन्तिम सर्वेक्षण सडकको कुल लम्बाइ 10.81 किलोमिटर कायम भएको थियो। किमाथाङका खाँदबारी सडक सञ्जाल जोडिनु कोशी प्रदेशकै लागि ऐतिहासिक उपलब्धि भएको उत्तर दक्षिण कोशी सडक योजनाले जनाएको छ।
नेपालका लागि चाहिँ यो एउटा लाइफ लाइन हो भन्ने हामीलाई लाग्दछ। यो अत्यन्त छोटो दूरीमा यसले चाइना र इन्डियाको बोर्डर चाहिँ समाउँछ र यो त्रिदेशीय रूपमा यसले त्रिदेशलाई, तिनैवटा देशलाई यसले चाहिँ फाइदा गर्दछ।
किमाथाङका सडक बाटो चाहिँ सबै जोडिसकेको अवस्था नै छ। अब यो वरुणदेखि माथि हटियासम्मको बाटो अलिक त्यहाँ चाहिँ मर्मत गर्नुपर्ने छ। अनि दोस्रो हुङहुङको पर त्यो दाङ्गोकमा अलिकति अप्ठ्यारो छ, अरू ठाउँमा सबै बाटो राम्रो छ।
सडक निर्माणले शिक्षा, स्वास्थ्य, व्यापार तथा आपतकालीन सेवामा स्थानीयलाई ठूलो राहत मिलेको छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, संखुवासभा।